घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका 9-8 जनाको प्रतिनिधि टोलीद्वारा यहाँ टिएन रोड आज हामी भिजिट गरेका छौँ। भिजिट गर्नुको क्रममा चाहिँ यहाँकै जागृति समाजको, जागृत तिब्बत समाजका एक्जिक्युटिभ मेम्बरहरूले हामीलाई निवेदन गरेका थिए कि यस भेगमा यो जुन चाहिँ टिएन रोड पर्छ भने यो ठिक्कै हेर्नुहोस् यहाँ माथि, यो चाहिँ कन्टोनमेन्ट बोर्ड भन्छ यसलाई चाहिँ, आर्मीको इलाका। यहाँ बर्खा झरीमा चाहिँ यहाँ बसी नसक्नु हुँदो रहेछ। यहाँ पुरा पानी बगेर रोड लेभलसम्म आएर उयो छप्पर पनि तोडेर छप्परमा पनि पानी बग्दो रहेछ। यसले गर्दा चाहिँ हामी यहाँबाट अहिले सुक्खा मौसममै कन्टोनमेन्ट बोर्डलाई विशेष गरेर उहाँका विशिष्ट अधिकारी वर्गहरू, एक्जिक्युटिभ इन्जिनियरहरूलाई यहाँबाट हामी पिपल्स अर्गनाइजेसनद्वारा एउटा नम्र निवेदन गर्दछौँ कि यो ठाउँमा चाहिँ पक्का एउटा झोडा बनिनु पर्यो। यो ठाउँमा चाहिँ यहाँ हुन त पानी बग्ने ठाउँ छैन रहेछ। यहाँ पानी बग्ने ठाउँ नहुँदा चाहिँ यो ठाउँबाट चाहिँ पानी चाहिँ बर्खामा चाहिँ कस्तो हुन्छ अरे, डरलाग्दो स्थिति आउँछ। यहाँ ठुलो पानी परेर बाटै हिँड्ने नसक्नु, एकदमै बाटै हिँड्ने नसक्नु स्थिति आउँछ। तर यहाँ अहिले सुनिन आउँदैछ कि यहाँको जनताको गुनासो, यहाँ यति ठुलो भल पहिरो बग्दा पनि कन्टोनमेन्ट बोर्डबाट एकजना पनि सोधी खोजीमा पनि आइदिनु हुँदैन अरे। यो चाहिँ एउटा दुखी छु हामी People's Organization, Voice of People, जति पनि आर्मीका विशिष्ट अधिकारी वर्गहरू, यो आर्मी इलाका पर्छ, परे तापनि तर त्यहाँ माथिको पानी बगेर सबै सिभिलियन इलाकामा आउँदैछ, सिभिलियनलाई साह्रो पर्दैछ। यसले गर्दा चाहिँ बाटो बन्द हुन्छ। यसले गर्दा चाहिँ यसमा चाहिँ हामी अर्गनाइजेसनद्वारा यही एउटा निवेदन गर्न चाहन्छौँ कि चाँडोभन्दा चाँडो यस क्षेत्रमा आएर तपाईँहरूले भिजिट गरेर यसलाई चाहिँ एउटा पक्कापक्की झोडा, पक्कापक्की पर्मानेन्ट सल्युसन हो भने चाहिँ झोडा बनाइदिनुहोस्। हाम्रो घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसन चाहिँ एउटै स्थापना कालदेखि एउटै हाम्रो थिम छ। हामी समस्या मात्रै देखाउँदैनौँ, समाधान पनि आज यहाँ निकाल्दैछौँ। समाधान चाहिँ हो झोडा बनिनुपर्छ, बनिनुपर्छ। यसै विषयमा हाम्रा घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका महासचिव, उहाँकै यहाँ त उहाँकै वासस्थान यहीँ हो, उहाँले कतिको समस्या भोग्नुपर्छ यसमा तपाईँले जनाइदिनुहोस्।
धन्यवाद अध्यक्षज्यूलाई। र म यो टिएन रोडवासी नै हुँ र यो जागृति समाजको एउटा सल्लाहकारको हैसियतमा अहिले पनि छु। र यो गत 5 अक्टोबरमा जुन भयानक यो पहिरो जस्तै नै आएको थियो, यो चाहिँ कारण चाहिँ, यसको मुख्य कारण चाहिँ यो जिआरडीको जति पनि कलभर्टहरूको व्यवस्थापन राम्रो नभएर उहाँको क्वार्टरहरूबाट फ्याँकिएको मैला कुचेला त्यो चाहिँ भेला भएर एकैचोटि सोरिएर आएर यो हाम्रो ब्रिटिसकालीन यो रोड हो, यसको मुनि ब्रिटिसकालीनै उयो कलभर्ट छ, त्यसलाई चाहिँ पूर्ण रूपमा क्षतिग्रस्त गरेर यसले बुच्चिएर चाहिँ यो चाहिँ यहाँबाट चाहिँ सडकमा बगिएर गयो त्यो भेल। र हामीले स्थानीय यो दुई चार घर मिलेर यसरी हामीले वरपरको छिमेकीहरू आएर सफा गरेर यातायात व्यवस्था र यो रोड चाहिँ हामीले आफैले हाम्रै बलबुतामा खोलिदियौँ। यहाँ कुनै प्रशासनिक मानिसहरू पनि आएन, हाम्रो म्युनिसिपालिटीबाट पनि कोही आएन। क्यान्टोनमेन्ट बोर्डले आजसम्म कुनै सर्वे पनि छैन, निरीक्षण पनि छैन। उनीहरू वाकिङ यही बाटो हिँड्छ, जिआरडीको अधिकारीहरू यही बाटो हिँड्नुहुन्छ र हामीले एचएमएको अब टुरिस्टहरू पनि यही बाटो हिँड्नुहुन्छ, फरेनर टुरिस्टहरू पनि यही बाटो हिँड्नुहुन्छ। यो होटेलहरूको होमस्टेको गाडी यति बिघ्न कुद्छ, तर मर्मती कार्यहरू छैन। यो अहिले हामी रोड राम्रै देख्दैछौँ, यो मुनिको अवस्था हेऱ्यो भने तपाईँ भयानक छ। यो ब्रिटिसकालीन कलभर्ट हो, ढुङ्गाले जोडिएको, त्यो एकदमै नाजुक अवस्थामा यो पालिको भलले पुर्याइदिएको छ। र अधिकारीहरू आएर हामीलाई उयहाँनिर एउटा फुल रोप्यो भने तैँले फुल हट्टा हो, यहाँनिर अलिकति लुगा सुकाए लुगा हट्टा, यो चाहिँ भन्नु सक्नुहुन्छ उहाँहरूले। उहाँको यो मेरो एरिया हो, तर यत्रो उहाँको आर्मीको एरिया हेर्नुहोस्, उहाँहरूले कोही गल्तीले गर्दाखेरि चाहिँ यो हाम्रो स्थिति भइरहेको छ। तर अहिले यहाँ आजसम्म पनि उहाँहरूको नजर परेको छैन, रात दिन यही बाटो हिँड्नुहुन्छ है। र म सम्बन्धित यो क्यान्टोनमेन्ट विभागलाई विशेष अनुरोध गर्दछु कि उहाँहरूले चाहिँ आएर स्थलगत निरीक्षण र यो गाउँवासीलाई पनि सोधेर दुखेसो के छ तपाईँहरूको, यो झोडाले के छ, कसो छ भनेर एक दिन सोधेको छैन। यत्रो ठुल्ठुलो रुखहरू छ, यो ब्रिटिसकालीन रुखहरू हो, यसलाई हामीले काटेर नयाँ रुखहरू, अरूको प्रजातिको रुखहरू रोप्न सक्छौँ, त्योहरू पनि छैन, काट्ने अनुमति पनि दिँदैन, एउटा हाँगा छुनु पाउँदैनौँ हामीले। यहाँ हेर्नुहोस्, कुनै दिन यो रुखहरू ढल्यो भने यो घरहरू पुरै ड्यामेज हुन्छ र यसले चाहिँ ज्यान मालको पनि क्षति एकदमै गर्ने सम्भावना एकदमै छ भविष्यमा।
हाम्रो कुनै लाइफको ग्यारेन्टी छैन। र यो क्यान्टोनमेन्ट बोर्डलाई हामीले एकदमै यो क्षेत्रवासी, यो टिएन रोड हाम्रो यो आलुबारी त्रिपथ जागृति समाजको उसबाट पनि उहाँलाई रिक्वेस्ट छ, निवेदन छ कि यो झोडाहरू उहाँहरूको आँखामा पर्न सकेको छैन भने पनि उहाँहरूको तल्लो स्तरको कर्मचारीहरूले पनि माथिको स्तरको अधिकारीहरूलाई जनाइदिनु पर्ने हो। उहाँहरू पनि यहाँ स्थानीयवासी त उहाँहरू हो, उहाँले कहिले पनि जनाएको जस्तो लागेन र उहाँ कम्युनिकेसन ग्याप छ कि बा उहाँहरूकोमा। यो चाहिँ झट्टभन्दा झट्ट उहाँहरूले झोडाहरू बनाइदिनुपर्छ। तपाईँले हामीले यो पानीको यो बगिरहेको स्रोतहरू पुरा छ, जल स्रोतहरू यो प्राकृतिक रूपमा दिएको, उहाँहरूले यसको ट्याक्स उठाउनु एकदमै बेसी अग्रसर हुनुहुन्छ। जे पनि जहाँ पनि होस् केही कलेक्ट गर्नु हो भने एकदमै छिटो अग्रसर हुनुहुन्छ, तर काम पनि त गरेर देखाउनु पर्यो उहाँहरूले। यो झोडा त यो किन यो झोडाले गर्दा यो त भोलि पर्सिको चौरास्ताको यो रोड त पुरै ड्यामेज गर्छ र लिङ्क चौरास्तासँग जोरबङ्गलाको लिङ्क पनि काटिनेछ। र अब यो स्थानीय निकाय जति पनि टुरिस्टहरूको मसिनो गाडीहरू पनि छ, यही बाटो हिँड्छ। उहाँहरू ड्राइभरहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू पनि जानुहोस् क्यान्टोनमेन्ट अफिसमा, तपाईँहरूको पनि भोलि पर्सि रोजीरोटीमा धक्का पर्न जान्छ। र यो चाहिँ म यति नै बेसी भन्दिनँ, यो माथिसम्मको निकाय, सम्बन्धित निकाय जो छ क्यान्टोनमेन्ट बोर्ड र जिआरडीको अधिकारीहरू, आर्मीको जति पनि हुनुहुन्छ उहाँहरूकोले पनि यसमा चाहिँ नजर दिनुपर्छ। यो सम्पत्ति उहाँहरूको हो, उहाँहरूले नै रिपेयर गर्नुपर्छ, स्याहार्ने पनि उहाँहरूकै जिम्मेवारी हो।
स्याहार्नु पऱ्यो, उहाँको जिम्मेवारी।
र दुई शब्द म यति भन्दै धन्यवाद गर्दछु।
र यसरी अब हेर्नुहोस्, यहाँ आज हामी पिपल्स अर्गनाइजेसनले पनि एउटा निवेदन गर्दछौँ। पिपल्स अर्गनाइजेसन एउटा एनजिओ टिम हो र यसर्थ हाम्रो कण्टोनमेन्ट बोर्डले चाहिँ यसमा बर्खा लाग्नुभन्दा अगाडि 2026को बर्खा लाग्नुभन्दा अगाडि चाहिँ यो झोडाको काम चाहिँ गरिदिया जाओस् भन्ने हामी माग गर्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छौँ।